19 विश्राम। कवितुल्य बनी गरे खुला तपस्वीले जुन काव्यको कला, मनले सब त्यो गमे पनि फिर बोले मुस्काउँदै मुनि। अघि देख्न साथै मकन सहसा भक्ति रसले भिजी श्रद्धा राखी कर युगल जोडेर खुसीले मलाई सोधेथ्यौ जुन जति कुरा त्यो क्रमसित सबै छाती खोली कविवर बताए तिमीसित। रहेछु कस्तो वा कुन किसिमको यो म तपसी, सहेछु भोगेछु कति कति कुरा आसन कसी, बुझे हौला मेरो कठिन सब त्यो जीवन गति, भए केही बाँकी बुझन सुन फेरि अलिकति। म मात्रै के मेरा अगणित सबै बान्धव जति, तपस्या यही गर्छन् सहिकन यिनै कष्ट फजिती। धरित्रीमा यस्ता विविध नभए धीर तपसी, खरानी भई उड्थ्यो भुवन अथवा केवल मसी। भएथ्यो यो पहिले जुन बखत भूगोल रचना, बसेका हुन् बस्ती उस बखत हाम्रा सब घना, भनी व्याख्या गर्थे मुदित मुख पुर्खाहरू अघि, विपत्ता भो जसको लय जलधिमा जीवन बगी। पछि हामी प्यारा विविध उनका सन्तति भयौँ, धरामा बिस्तारै क्रमसित सबै फैलिन गयौँ, बढ्यौँ डाँडा काँडा तक सकल छोपी अलिदिन, पछि घट्दै आयौँ नियति बस लाग्यो र कुदिन। विधाताको हाम्रा उपर करुणा गौरव छँदै, धरित्रीमा अन्धो मनुज कुलको जन्म नहुँदै, बितेका हाम्रा ती शुभ दिवस यदवा शुभ घडी, थिए मानु भाग्य दय जनित बुट्टा फुलझडी। पछि उसले अन्धो मनुज जहिले सिर्जना गर्यो, उहाँदेखि हाम्रो सकल कुलमा संशय पर्यो। घट्यो आयुर्दाको अवधि भएको संक्रम भयो, कठै हाम्रो हत्या उस मनुजबाटै सुरु भयो। खुला यद्वा नाङ्गा विकटपट मैदान छ जहाँ, धरित्रीको छाती अपड दुनियाँ तिर्दछ जहाँ, उहाँका बासिन्दा अघि सब उनै बान्धव थिए, जथाभावी जसको मनुजहरूले जीवन लिए। धरा प्यारी छोरी प्रकृति जननी खास उनले, दिएका छोरीका उपर खुसी भई शुद्ध मनले, थिए नाना रङ्गी विविध तपसी रूप गहना, उतार्दा ती सारा मनुज गनियो मूर्ख कमिना। सहन्छन् जो बाधा मनुज उस भन्दा शतगुणा, सही चर्को बाधा जलदसित मागी जलकणा, धराको वर्षेनी ज्वर मथर गर्ने सब यिनै, तपस्वी हुन् यस्ता सुर असुर छैनन् अरू कुनै। हुरी आधी ब्यारी विकट हिम वर्षा र असिना, कडालुको धक्का तर तर लगातार पसिना, सहन्छन् सम्झन्छन् उस कठिनताको परिणति, तपस्वीको एकै व्रत छ दुनियाँको उपकृति। सदा त्यो निस्वार्थी व्रत नियम थामी अटल भई, रही ठाडै नङ्गा किसिमसँग ती बान्धव सबै, सहन्छन् जो चर्को तप विषयको कष्ट कसला, कठै उसको दिन्छन् प्रतिफल करौतिर बसिला। गरी कब्जा लोहा उपर उसका ससजननीका, निकाली त्यहीद्वारा तप कुसुमका मञ्जुल कलिका, जथाभावी तोड्दै मनुज कुल सर्वत्र छरियो, आबादीको चारैतिर चहकिलो रङ्ग भरियो। त्यही बढ्दो चढ्दो मनुजहरूको रङ्ग रसमा, गयो डुब्दै डुब्दै विपुल कुलको वृद्धि सुषमा, रहे बाँकी थोरै हर किसिमको छेदन विधि। खडा भो साथै त्यो नगिच नगिचै मृत्यु परिधि। ठुला सोझा सोझा जरठ तपसी बान्धवहरू, कटानीको ढाँचा हृदय पिच हेर्दै धुरु धुरु धुँदैछन् ढल्दैछन् उपकरण लाखौँ थरी पनि, जगतको गर्दैछन् हर किसिमले मङ्गल पनि। कसैका देखिन्छन् शिर विकट नङ्गा र मुडुला, कसैका काटिन्छन् कटकट कटै हात डुडुला, कसैका ताछिन्छन् कमर बिचरा रक्तमय छन्। तपस्या त्यो कत्रो तदपि सब आनन्दमय छन्। जटा मासु छाला सहित हितको जीवन पनि, जथाभावी तोडी अति कठिन हड्डी तक पिनी, कसैलाई गर्छन् मनुज खलमा खुब खलल, लिनालाई भित्री कठिन तपको अद्भुत बल। यहाँ जो जो बस्छन् घर महल वा गोठ झुपडी, कुटी पाटी पौवा मठ विविध शाला कचहडी, सबैमा यही हाम्रो कठिन तपको अन्तिम कला। म देख्दैछु धेरै किसिमसँग त्यो गर्छ सुकला। कडा ग्रीष्म ज्वाला जुन बखतमा खप्न नसकी, तपस्वी कल्पन्छन् जलदतिर हेरी जल ढुकी। कठै त्यही बेलामा अझ विकट हालाहल चली, डढेलाको ज्वाला मनुजहरू दिन्छन् हरिहरी। कडा ती कालैका अति कठिन जिह्वामय तिखा, दगुर्दा बस्तीमा उस बखत दावा नल शिखा। हुँदो होला त्यस्ता अटल तपसीको कुन गति, कठै त्यो हत्याको मनुज कुन सम्झोस् परिणति। हावाले दन्किएको उस दहनको त्यो लपलपी, सहन्छन् वर्षेनी तिनीहरू तिनैको हित जपी। तमासा त्यो देख्छन् मनुज तरछन् पत्थर सरी, महत्ताको सम्झोस् तप र तपसीको हरिहरि। यति भन्दा भन्दै तरुण तपसीका वदनमा प्रभा अर्कै दौड्यो सकल बदले रङ्ग छिनमा। म हेर्दैछु सारा तन किरण रेखामय भयो, ठुलो त्यही चौकीको जरठ तरुमा त्यो अलपियो। बिहानैको चिसो पवन बहनाले सिरिसिरी खुल्यो आँखा देखे सबतिर उज्यालो मिरिमिरी। उही चौकीमाथि विजन पथको त्यही रुखमनि रहेछु त्यही कापी कलमहरूकै साथ म पनि। उभेकाए फेरि उपरतिर हेरे टुलु टुलु, अहो हेर्दा हेर्दै मन मननमा भो ढुलुमुलु। बिलायो त्यो कालो सकल अघिको संशय निशा, रङ्गाएको देखे तप र तपसीले दश दिशा। विजन वितत पन्था धन्य त्यो वृक्ष धन्य, उस तरुपरको त्यो भेदको वास धन्य। अविचल तपसीकी धन्य त्यो सुक्ति धन्य, सतत मनन उसको गर्छु जो त्यो छ धन्य। सतत मनन उसको गर्छ जो त्यो छ धन्य।